आजको यस भिडियोमा तपाईले भिसा सम्बन्धी प्राय सुनिरहेका र सही गलत धारणाहरूको बारेमा जानकारी दिनेछु, जसमध्ये विशेष गरी पति पत्नी भिसाको सम्बन्धमा हाइगुसा सम्बन्धविच्छेद पछि भिसाको बारेमा जानकारी दिनेछु। यदि जापानी नागरिकसँग विवाह गरेपछि जीवनसाथी भिसा कसरी प्राप्त गर्न सकिन्छ? हाइगुसा भिसा 5 वर्ष, 3 वर्ष, 1 वर्ष र 6 महिनाको प्राप्त गर्न सकिन्छ। तोकिएको निवास अवधि सकिएको अवस्थामा ओभरस्टेहरूलाई जुन बेला पनि पक्राउ गरी आफ्नो देश फर्काउन सक्दछ। नमस्कार, आज पनि म उपस्थित भइसकेको छु श्रीमन च्यानलको तर्फबाट। म बिमला। हालका वर्षहरूमा जापान अध्यागमनले आप्रवासन नीतिमा ठूला परिवर्तनहरू अपनाएको छ र अधिकतम विदेशीहरूलाई जापानमा आउन र बस्न अनुमति दिइरहेको छ, जहाँ विभिन्न व्यक्तिहरू समाचार पत्रपत्रिका मार्फत भिसा सम्बन्धी धेरै कुराहरू सुन्नुभएको छ होला। यसमध्ये कति कुराहरू साचो र झुटो कुराहरू हुन सक्छ। आजको यस भिडियोमा तपाईले भिसा सम्बन्धी प्राय सुनिरहेका र सही गलत धारणाहरूको बारेमा जानकारी दिनेछु, जसमध्ये विशेष गरी पति पत्नी भिसाको सम्बन्धमा हाइगुसा सम्बन्धविच्छेद पछि भिसाको बारेमा जानकारी दिनेछु। यदि यस सम्बन्धी तपाईहरूलाई जानकारी भएको कुराहरू तथा जान्न चाहने कुराहरू भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। जापानी नागरिकसँग विवाह गरेपछि जीवनसाथी भिसा कसरी प्राप्त गर्न सकिन्छ? यदि जापानको नियम र कानुन पालना गर्नुभएको छ भने हाइगुसा भिसा प्राप्त गर्न सक्नुहुनेछ, जसका लागि न्युखानले तोकिएको नियमहरू पालना गर्नुपर्ने हुनेछ। जीवनसाथी हाइगुसा भिसा भनेको के हो? हाइगुसा भिसा जापानको दीर्घकालीन विवाहित जीवनको लागि दिइने एक प्रकारको भिसा हो, जुन जापानी व्यक्तिसँग विवाह गरेको विदेशीहरूले प्राप्त गर्न सक्दछन्। यो भिसा जापानी पुरुषसँग विवाहित विदेशी महिला वा जापानी महिलासँग विदेशी पुरुषले प्राप्त गर्न सक्दछ, जसको जाइरो कार्डमा जापानिज नागरिकको जीवनसाथी भिसा लेखिएको हुन्छ। हाइगुसा भिसा 5 वर्ष, 3 वर्ष, 1 वर्ष र 6 महिनाको प्राप्त गर्न सकिन्छ। सामान्यतया पहिलो पटक आवेदन दिँदा 1 वर्षको प्राप्त गर्न सकिन्छ। निम्न अवस्थामा पुरा गर्नुभएको छ भने पहिलो पटक आवेदन दिँदा पनि 3 वर्षको भिसा प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म जापानमा बस्नुभएको छ भने, बच्चाहरू ठुला भइसकेको छ भने, पर्याप्त आय छ भने इत्यादि। निवास स्थितिको आधारमा जापानी नागरिकसँग विवाह जो कोहीले हाइगुसा भिसाको लागि निम्न अवस्थाहरूमा योग्य हुने छैनन्। 1. विवाह गरिएको जापानिज व्यक्तिको मृत्यु भएमा। 2. सम्बन्धविच्छेद भएमा। 3. अनौतिक सम्बन्ध भएमा। हाइगुसा भिसा प्राप्त गर्नका लागि आवश्यक महत्त्वपूर्ण बुँदाहरू। 1. विवाहको कानुनी प्रमाण। 2. सँगै जीवनयापन गरिरहेको हुनुपर्ने र सँगै बस्नुपर्ने। 3. आर्थिक स्थिति स्थिर हुनुपर्ने। हाइगुसा भिसा प्राप्त गर्नका लागि आवश्यक महत्त्वपूर्ण बुँदाहरूको बारेमा जानकारी दिन गइरहेकी छु। 1. विवाहको कानुनी प्रमाण। हाइगुसा भिसा प्राप्त गर्नका लागि विवाह दर्ता प्रमाण प्रमुख आधार हो। कानुनी रूपमा सम्बन्धविच्छेद गरेका पति पत्नीको यो भिसा प्राप्त गर्न सक्दैन। 2. सँगै जीवनयापन गर्नुपर्ने र सँगै बस्नुपर्ने। विवाहको वैधानिकता स्थापित भइसकेको भए पनि एकै छानामुनि बस्नुपर्ने पर्दछ। यदि सँगै जीवनयापन र सँगै बस्नुहुन्न भने यस्तो अवस्थामा हाइगुसा भिसा प्राप्त गर्न सक्नुहुने छैन। समाजको दृष्टिकोणमा विवाहित जोडी जो सँगै बस्दछ र एक अर्कालाई मद्दत समर्थन गर्दछ भने यस्तो सरबाह र एकै छानामुनि बस्नुपर्ने आवश्यक मानिन्छ। एक अनि मात्र स्वीकार हुन्छ। 3. आर्थिक स्थिति स्थिर हुनुपर्दछ। यदि दुवै विवाहित जोडीको आम्दानीले जापानमा बाँच्नको लागि पर्याप्त छ र कर, बिमा आदि कुराहरू तिरेको पुष्टि प्रमाणपत्र छ भने अध्यागमन कार्यालयमा आवेदन दिनको लागि आवश्यक पर्दछ। यदि विवाहित जोडी दुवै जापानी र विदेशी पति पत्नी काम गरिरहेको छन् र दुवै पति पत्नीबाट कमाएको आय तिनीहरूको दैनिक जीवन धान्नका लागि प्रयोग गरिन्छ। जापानी श्रीमती पूर्ण समय हाउसवाइफ हुन र विदेशी पति वा जीवनसाथी भिसा आवेदन पूर्ण समय काम गर्दछ भने पनि फरक पर्दैन। तर ध्यान दिनुपर्ने कुरा त्यो छ कि यदि दुवै बेरोजगार र आर्थिक स्थिति अस्थिर छ भने यस्तो अवस्थामा हाइगुसा भिसा प्राप्त नहुन पनि सक्दछ। तर यस्तो अवस्था भएका हाल बेरोजगार भए पनि गत वर्षको कर मुक्त भएको र आफ्नो जीवनसाथीको जीवनयापनमा लाग्ने खर्च बचतबाट गर्न सक्नुहुन्छ र अन्य परिवारसँग जीवनयापन गरिरहेको र जागिर खोजिरहेको अवस्थामा भने प्राप्त गर्न सकिन्छ। सम्बन्ध विच्छेदपछि आफ्नो र बालबच्चाको भिजा के हुन्छ? यस्तो अवस्थामा भिजा 6 महिनापछि समाप्त हुनेछ। जापानमा जापानिजसँग विवाह गरी बसोबास गर्दै आएका विदेशीहरूलाई पनि अक्सर हाइगुसा भिजा निवासी स्थितिको आधारमा प्राप्त गरिन्छ। तसर्थ यदि तपाईले सम्बन्ध विच्छेद गर्नुभयो भने तपाई जापानिज पति पत्नीको आधारित आश्रित नहुने भएकाले भिजा 6 महिनापछि रद्द हुन सक्छ र आफ्नो देश फर्किनुपर्ने हुन्छ। सम्बन्ध विच्छेदपछि आप्रवास विभागमा 2 हप्ताभित्र आफ्नो सम्बन्ध विच्छेदको बारेमा सूचित गर्नुपर्नेछ। यदि तपाईले यो सूचना बनाउनु भएन भने तपाई सूचनाको दायित्वको हनन गरेको हुनेछ र तपाईको भविष्यमा रेसिडेन्सी प्राप्त गर्ने समयमा नकारात्मक प्रभाव पर्न जान्छ। सम्बन्ध विच्छेदपछि पनि जापानमा बस्न सकिन्छ। सम्बन्ध विच्छेद पछि हाइगुसा भिजा 6 महिनापछि अवैध हुनेछ र आफ्नो देशमा फर्किनु पर्नेछ। यद्यपि अझै जापानमा बस्न चाहनुहुन्छ भने अर्को निवास स्थिति प्राप्त गर्नुपर्दछ, भिजा चेक गर्नुपर्दछ। अर्को निवास स्थिति जस्तै विद्यार्थी भिजा, वर्किङ भिजा अथवा अन्य विभिन्न भिजा प्राप्त गर्न सकिन्छ, जसको बारेमा अब जानकारी दिनेछु। वर्किङ भिजा, तपाईको हालको हाइगुसा भिजालाई कामको भिजामा परिवर्तन गर्न सक्नुहुन्छ। यो विकल्प केवल विदेशीहरूले मात्र प्राप्त गर्न सक्दछन्। कामको भिजाका लागि आवश्यक अनुमति नियमहरू पुरा गर्नुपर्दछ, जसमा शैक्षिक पृष्ठभूमि र कार्य इतिहास जस्ता कुराहरू पर्दछन्। यदि शैक्षिक पृष्ठभूमि र कार्य इतिहास राम्रो छ भने वर्किङ भिजामा चेन्ज गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईको एजु एप्लाई गर्ने बेलासम्म मद्दत पुग्दछ। र अर्को विकल्प भनेको व्यवस्थापन भिजा हो, जुन भिजा प्राप्त गर्नको लागि कम्पनी स्थापना गर्न पर्दछ। वर्किङ भिजामा परिवर्तन गरेपछि अन्य कामहरू जस्तै पार्ट टाइम जब गर्न सक्नुहुन्न, जुन कि यस्ता कार्यहरू फुकुग्यो अन्तर्गत पर्दछन्। स्टुडेन्ट भिजा, यदि तपाई पढाइको शुल्क तिर्न सक्षम हुनुहुन्छ भने स्टुडेन्ट भिजा विकल्पको लागि रोज्न सक्नुहुन्छ र जापानी विश्वविद्यालय वा व्यावसायिक स्कुलमा भर्ना गर्न सक्नुहुन्छ। सम्बन्ध विच्छेदपछि यदि तपाईको अपर्याप्त शैक्षिक पृष्ठभूमि, राम्रो कार्य इतिहास र अन्य कारणहरूले गर्दा कामको भिजामा आफ्नो निवास स्थान परिवर्तन गर्न सक्नुहुन्न भने विद्यार्थी भिजा प्राप्त गर्न सक्नुहुनेछ र जापानी विश्वविद्यालयबाट स्नातकपछि कामको भिजामा परिवर्तन गर्न सक्नुहुन्छ। बच्चाको निवास स्थिति, यदि बच्चासँग दुई देशको नागरिकता छ भने आमाबुबाको सम्बन्ध विच्छेदले बच्चाको स्थितिलाई असर गर्दैन। तपाईको बच्चा जापानमा कुनै पनि भिजा सम्बन्धी समस्या बिना नै बस्न सक्दछ। यदि बच्चा विदेशी हो भने उसले जापानिज डिपेन्डेन्टको भिजा स्थिति हुन सक्दछ। आमाबुबाको सम्बन्ध विच्छेदपछि पनि यदि बच्चा कम्तीमा 3 वर्ष जापानमा बसोबास गरेको छ भने उसको आफ्नै भिजाको स्थितिलाई दीर्घकालीन निवासी भिजामा परिवर्तन गर्न सक्दछन्। ओभरस्टेहरूलाई जुन बेला पनि पक्राउ गर्दछ, के यिनीहरू जापानमा फेरि प्रवेश गर्न सक्दछ? तोकिएको निवास अवधि सकिएको अवस्थामा ओभरस्टेहरूलाई जुन बेला पनि पक्राउ गरी आफ्नो देश फर्काउन सक्दछ। निवासकालले जापानमा रहनको लागि आवश्यक जानकारी समावेश गर्दछ, जस्तै निवासको स्थिति र बसाई अवधि आदि हुन्। ओभरस्टे भएमा के सजाय हुन्छ? ओभरस्टे बस्नेहरूलाई विभिन्न किसिमका सजाय लगाउन सक्दछ। जापानको यसको बारेमा कुनै ठोस तथ्य त छैन, त्यसैले कुन देशको व्यक्ति र उक्त देशको सम्बन्ध र ओभरस्टे व्यक्तिहरूको स्थितिको आधारमा फरक पर्दछ। र त्यसका साथै जापानमा ओभरस्टे बस्नेहरूले कुनै पनि रकम भुक्तानी गर्नु पर्दैन, तर ओभरस्टे बस्नेहरूले कुनै काम गर्न पाइँदैन। अवैध रूपमा बसोबास गरेको व्यक्तिहरू समातेपछि जापान पुनः प्रवेश गर्न सक्दछन्। अवैध बसेको थाहा पाएर समात्यो भने पुनः प्रवेश कठिन हुन्छ। अध्यागमन ब्युरोको संशोधित कानुन अन्तर्गत यस्ता व्यक्तिहरू 5 वर्षसम्म जापानमा प्रवेश निषेध गरिन्छ। निष्कासनपछि फेरि जापान भ्रमण गर्न यस्ता विदेशीहरूको प्रवेश अस्वीकार गरिन्छ।
यदि बारम्बार यस्तो कार्य गर्नुभयो भने झन्झन कडाई गरिन्छ। पहिलो पटकमा 5 वर्ष र त्यसपछि पनि बारम्बार दोहोरियो भने 10 वर्षसम्म जापानमा प्रवेश निषेध गरिन्छ। जापानले हाल विदेशी जो अवैध र गैरकानुनी रूपमा रहेका र आउन चाहेकाहरूलाई कडा नीति नियमहरू अपनाउने गर्दछ। यदि आफ्नो स्वेच्छाले फर्कन चाहनुभयो भने र तपाईको भिजा अझै लामो समयसम्म बाँकी छ, निम्न अवस्थामा पुनः प्रवेश 1 वर्षभित्रमा सम्भव हुनेछ। जस्तै जापान छोड्ने मनाशयले इमिग्रेसन ब्युरोलाई जानकारी दिएमा, भिजालाई असर गर्ने र अन्य कुनै कार्य नगरेको भएमा, कुनै पनि अपराध नगरेको भएमा, जापान छोड्ने निश्चित गरी प्रक्रिया पुरा गरेमा इत्यादि। यस भिडियोको लागि जापानको भिजाको बारेमा सामान्य तथा गलत धारणाहरूको बारेमा जानकारी दिएको छु। आशा छ यस भिडियोकोमा तपाईहरूले जानकारी लिनुहुनेछ। यदि तपाईहरूसँग अन्य भिजा सम्बन्धी मुद्दाहरूको सम्बन्धमा केही व्यक्तिगत अनुभव वा समस्याहरू छन् भने हामीसँग तपाईको अनुभव बाँड्न सक्नुहुन्छ, ताकि अन्य व्यक्तिहरूलाई भिजा सम्बन्धी थप जानकारी र उनीहरूमा मद्दत गर्न सकियोस्। थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईसँग केही प्रश्नहरू छ भने विस्तृत रूपमा हामीलाई सोध्न चाहनुहुन्छ, कृपया यस भिडियोलाई हेरी आफ्नो टिप्पणी लेख्न नभुल्नुहोस्। हस्त, धन्यवाद।